सबैलाई जय गोर्खा भन्दै आज हाम्रो यस केन्द्रीय समितिको केन्द्रीय पार्टी अफिसमा हाम्रो महकुमा समिति नारी मोर्चा दार्जिलिङ को एउटा जरुरी सभा डाकिएको छ र यसको के कारण हामीले सभा डाक्यौँ र हाम्रो भविष्यको र वर्तमानको कार्यक्रमहरू के के छ त्यसको निम्ति हामीले सभा राख्ने तय गरेको कारणले गर्दा म सबैलाई फेरि एकपल्ट न्यानो अभिवादन चढाउँदै र मसँग हाम्रो 2 बजीदेखिको सभा हो। आजको यस पहाडको राजनैतिक परिस्थितिलाई हेरेर जुन प्रकारको यहाँनिर चलखेल, राजनैतिक चलखेलहरू भइरहेको छ त्यसलाई नै विशेष हामी दार्जिलिङ महकुमा समिति नारी मोर्चा ले पनि केही हदसम्म काम गर्नपर्छ। हाम्रो काँधमा पनि धेरै कर्तव्यहरू छ, किनकि हामी नयाँ सोच र नयाँ विचारको लहरमा हामी पनि सामेल भएका छौँ र यसै कारणले गर्दा हामी राजनीति गर्न आएको होइन, हामी काम गर्न आएको हो। जो हाम्रो नेतृत्व दुईजना हुनुहुन्छ, हाम्रो श्रीमान विनय तामाङज्यू अध्यक्ष महोदय अनि चेयरम्यान लगायत हाम्रो दलीय महासचिव श्रीमान अनित थापा, उनीहरूले गर्दै गरेको काम, उहाँहरूको सोच, उहाँहरूको विचारलाई हामीले पनि पूर्ण समर्थन दिँदै उहाँहरूलाई सहयोग होइन तर उहाँहरूसँग हामी हातेमालो गर्दै हाम्रो पहाड, हाम्रो दार्जिलिङलाई फेरि हामीले अझ सुन्दर शान्त दार्जिलिङ त भइसकेकै छ 3 वर्षदेखि यता, अब यसलाई अझ सुन्दर बनाउने हेतुले हामी पनि लागि परेका छौँ भन्न चाहन्छु। र हामी विशेष अब दार्जिलिङ महकुमा समिति दार्जिलिङमै बसेर दार्जिलिङभित्रै काम नगरेर हाम्रो दार्जिलिङ महकुमाभित्र पर्ने जम्मा 17वटा समष्टि, जुन समष्टिमा हाम्रो नारी मोर्चाका समष्टि पनि भएको कारणले गर्दा उनीहरूसँगको भेटघाट र उहाँहरूको दुखेसो, उहाँहरूले के गर्न पर्नेछ र के गरिरहेको छ त्यो बुझ्नको निम्ति, त्यो जान्नको निम्ति हामी प्रत्येक समष्टि 17वटा समष्टि भ्रमण गर्ने तय गरेका छौँ। र आज विशेष सभामा हामी यही 17वटा समष्टिमा सर्वप्रथम हामी कहाँबाट सुरु गर्ने र त्यही विषयलाई नै लिएर हामीले आज सभा गरिरहेका छौँ र हामी 17वटा समष्टिमा हामी जानेछौँ। र विशेष सबै हाम्रो नारी मोर्चा दार्जिलिङ महकुमा अन्तर्गत पर्ने प्रत्येकलाई म के भन्न चाहन्छु दुई कर जोडेर भन्दा, कोही पनि नअत्तालिने, कसैले पनि आवेशमा आएर अत्तालिएर कसैको भनाइमा करकापमा दुईटा नाउमा खुट्टा नहालिदिने म आग्रह गर्दछु। र हामीले हाम्रो दार्जिलिङलाई सुन्दर दार्जिलिङ कसरी बनाउन पर्ने, शान्त दार्जिलिङ कसरी हामीले यसलाई यथावत राख्ने शान्तसँगले, यसलाई नै हामीले विशेष जोड दिँदै यसलाई नै हामीले पकडमा लिएर हामी यताउता केही नगरिकन हामी व्यवस्थित ढङ्गमा एउटै थलोमा नै हामी बसेर काम गर्ने सबैलाई म आग्रह गर्दछु। दार्जिलिङ त्यसै पनि शान्त भएको छ, सबैलाई थाहा नै भएको कुरो हो। हिजोअस्ति मात्रै यत्रो डरलाग्दो प्रकारले पुलिस, दार्जिलिङ पुलिसको तत्वाधानमा म्याराथन हामीले देख्यौँ। त्यस पश्चात फेरि हामीले देख्यौँ म्युजिकल डरलाग्दो प्रोग्राम, जसको कारणले गर्दा दार्जिलिङ यति साह्रो खुसी भएको थियो। हामीले त्यो म्युजिकल प्रोग्राममा निमन्त्रणा गरेर आएको कैलाश खेरको जुन चाहिँ इन्टरभ्यू थियो त्यसमा पनि देख्यौँ दार्जिलिङ कति सुन्दर रहेछ। साँच्चै नै इन्डियाको अन्य प्रान्त, हिमालय प्रान्तभन्दा चाहिँ दार्जिलिङ यति सुन्दर रहेछ भनेर उसको मुखारवृन्दबाट हामी सबैले सुन्न पायौँ। र यो चाहिँ के कारणले भएको भन्दा आज वर्तमानमा जसको हातमा जिटिए, जसलाई हामी सरकार नै मान्छौँ, दार्जिलिङभित्रको सरकार, उहाँहरूको कारणले गर्दा भएको।
भान हुन्छ हामीलाई र यसलाई अपोजिसनले पनि यसलाई स्वीकार्न पर्छ, तपाईहरूले पनि स्वीकार्नै पर्छ यसलाई, विपक्षले पनि। र विशेष गरिकन म एउटा कुरा के भन्न चाहन्छु भने कलकत्तामा मिटिङहरू भइरहेको छ, म कसैलाई गाली गर्न आएको होइन, हामी महकुमा समिति हामी गाली गर्न बसेको होइन र खालि अन्यलमा नपरोस् भन्ने हेतुमा यो म भन्न गइरहेको छु। उहाँहरू कलकत्तामा मिटिङ गरिरहेको छ र उहाँबाट फर्केर आउनेहरू यति साह्रो आवेशमा हुनुहुन्छ, आवेशमा नआउनुहोस्। तपाईहरूले पनि त्यही एउटै मुद्दा लिएर आउनुभएको छ, तृणमूललाई जिताउने। अनि हामी त 3 वर्षदेखि तृणमूलको घटक दल भएर बसेकै छौँ। यस कारणले गर्दा तपाईहरूले दुश्मनी लिएर नआउनुहोस्। तपाईहरूले आफ्नो उद्देश्य के छ त, मिटिङमा के भयो त, त्यो उद्देश्य पुरा गर्नको निम्ति काम गर्नुहोस् र एकदम आँखा ठुल्ठुलो आँखाले हेर्दै रिस गरेर फेसबुकमा कमेन्ट गरेर यस प्रकारको जुन चाहिँ व्यवस्था ल्याइरहेको छ, जस प्रकारको व्यवहार भइरहेको छ, यसले चाहिँ के हुन्छ भन्नुहोस्। 1 नम्बर 2 नम्बर भन्दैछ गोजामुमो, होइन त? 3 नम्बर त बसिरहेको छ। हेर्नुहोस्, 1 नम्बरको लागि म भनिरहेको छु यो कुरा। 1 नम्बर गोजामुमो, 2 नम्बर गोजामुमो भन्छ नि त, तर गोजामुमो त गोजामुमै हो। तर 3 नम्बर पनि छ नि त। दार्जिलिङको राजनीतिमा 3 नम्बर चाहिँ रेडी छ, उहाँहरू चुपचाप छ, 1 र 2लाई हेर्दैछ, तर 1 पनि त घटक दल भएर आइरहेको छ। यस कारणले गर्दा यो दुईवटा 1 र 2, 1ले 2लाई यस प्रकारको व्यवहार गरे बापत 3 नम्बर चाहिँ फुत्तै नआओस्, यही म तपाईहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र अर्को कुरा विशेष, हिजो मात्रै माथि पाइन ट्रीमा एउटा प्रोग्राम भएको थियो, हाम्रो केन्द्रीय समितिको सभा बसिएको थियो। त्यसमा हामी अति नै खुसी छौँ नारी मोर्चा महकुमा समिति दार्जिलिङ, किनकि त्यहाँनिर हामीले हिजो देख्यौँ हाम्रो नयाँ सोच नयाँ विचारको लहरलाई मन पराएर समर्थन जनाउँदै, मन मात्रै पराएन, समर्थन मात्रै जनाएन, तर उहाँले झन्डा थाप्नुभयो श्रीमती विनिता खम्बु राई। उहाँलाई हामी दार्जिलिङ महकुमा समितिको तर्फबाट मुरी मुरी बधाई र धन्यवाद पनि दिन चाहन्छु, स्वागत जनाउँदछु। अनि अर्को कुरा, उहाँले जुन चाहिँ विश्वास हाम्रो पार्टीलाई दिलाउनु भयो र हाम्रो पार्टीले उहाँलाई विश्वास गरेको छ, यस कारणले गर्दा उहाँले केन्द्रीय समितिमा एउटा ठुलो पोस्ट अर्थात् पद पनि पाउनुभयो, त्यसको निम्ति उहाँलाई बधाई पनि टक्राउन चाहन्छु। अनि अर्को कुरा, उहाँबाट धेरै हामीले आशा साँचेको छौँ हामी नारी मोर्चा महकुमा समिति दार्जिलिङले, कि उहाँले हामीलाई उहाँको जति विवेकले भ्याउनुहुन्छ, जति उहाँले गर्न सक्नुहुन्छ, उहाँले हामीमाथि पनि उहाँको कामहरू उहाँले हामीलाई सघाउनुहुन्छ भन्ने उहाँ प्रति हामी आशावादी पनि छौँ। र यसै गरिकन म उर्मिला सिंह, सभानेत्री महकुमा समिति दार्जिलिङ, र कसैलाई गाली गर्नु आएको होइन, कसैको रूपको बखान गर्न आएको होइन, कसैको शरीरमा लगाएको लुगाको बखान गर्न आएको होइन, कसैको टिप्पणी टिका टिप्पणी गर्न पनि म आएको होइन। र आज हामी राजनीति पनि गर्न आएको होइन। नारीले जतिसम्म हामी गर्न सक्ने कर्तव्य छ त्यो पुरा गर्न पर्छ र सबैलाई यही आह्वान र बिन्ती पनि टक्राउन म आएकी हुँ। र अब म मिडियाको भाइहरूलाई हाम्रो सभा उपसभानेत्री श्रीमती सरस्वती गुरुङलाई पनि दुई शब्द राखिदिने आग्रह गर्दै।
नमस्कार, म महकुमा दार्जिलिङ महकुमा समितिको उपसभापति। विशेष गरी आज हाम्रो यो सङ्गठनिक एउटा सभा अहिले 2 बजीदेखि हाम्रो सुरु हुन लागिरहेछ। विशेष गरी हामीले यो तपाईहरूलाई मिडिया मार्फत हामी जानकारी गराउन चाहन्छौँ कि आज जुन दार्जिलिङको राजनीतिको चलखेल छ है, गोजामुमो 1 अनि 2, हामी गोजामुमो 2 है विनय खेमा को भन्न चाहन्छौँ है। र हामी हृदयबाट समर्थन गरेर जुन समयमा हामीले 17को आन्दोलनमा हृदयबाट हामीले साथ दिएर 2007 देखि हामी खटेको नारीहरू हौँ है। जुन 17को आन्दोलनमा हामी गोर्खाल्यान्डको आन्दोलनमा होमिएका थियौँ, त्यस्ता हामीले धेरै दुःख कष्टहरू सहेका थियौँ र यतिसम्म पनि सह्यौँ। नारी जातिले, नारीले है, हामी एउटा नारी, एउटा घरको आमा है, एउटा गृहस्थी चलाउने आमा, हामी कसैको बुहारी, कसैको छोरी, कसैको स्वास्नी है, कसैको आमा हामी, तरै पनि हामीले आफ्नो चुला चौका छोडेर पनि आफ्नो समय र हामीले सबै त्यस्ता हामीले सबै हामीले समर्पित गरेका थियौँ है। र म भन्न चाहन्छु, दुःख लाग्छ आज हामीले देख्यौँ है, भूमिगत हुनुभएका हाम्रा भूतपूर्व अध्यक्ष महोदय है, उहाँलाई हामीले खेदेका होइनौँ, हामीलाई विचलन बनाएर भाग्नु भएको हो है। र आज मलाई लाग्छ हामी भन्नुहुन्छ भनेदेखि 17को आन्दोलनमा हाम्रा दिदीबहिनीहरूले धेरै धेरै हामी है पुलिसकर्मीहरूसँग हामी लड्न पर्यो, हाम्रो दिदीबहिनीहरूले धुलाई खाएका थिए है, भाग्न परेका थिए। राति राति हामी घरमा एउटा स्वास्नी मान्छे भएर हामीले सुत्न पाइरहेको थिएनौँ, छोराछोरी कहाँ आफू कहाँ है, त्यस्तो अवस्थामा हामीले झेलेर पनि हामीले उहाँलाई साथ दिएकै हो। तर आज हामीलाई यसरी दार्जिलिङ है पहाड नै एउटा अशान्ति है, एउटा त्रास, एउटा राजनीतिक हामीलाई ल्याएर त्यस्ता हामीलाई विचलन बनाएर है गएका नेता आज फर्केर आउँदाखेरि हाम्रा रहने जुन चाहिँ है दुईमुखी एउटा राजनीति गर्ने दिदीबहिनी दाजुभाइहरूलाई म यही आह्वान गर्न चाहन्छु, तपाईँहरूले जुन समयमा हामीलाई नयाँ सोच नयाँ विचार है छ हाम्रो अध्यक्ष महोदय विनय तामाङज्यू, साथै जीटीए चेयरम्यान अनित थापाज्यूको जुन निर्देशन छ है, जुन चाहिँ निर्देश छ, जुन चाहिँ उहाँको सोच छ, हामी एकदमै खुसी छौँ, उहाँलाई स्वागत गर्छौँ। किनकि दार्जिलिङ हेर्नुहोस् आज कमान बस्ती त झन् एकदमै डामाडोल भएका थिए है त्यस्ता, र हामीले यति बिक्न भोग्नु पर्यो त्यस्ता, र आज सजिलोसँगले भन्छन् है हामीलाई त के भन्छ गद्दार भनेर, तर हामी चाहिँ गद्दार होइन रहेछौँ आज हामी। म तपाईँहरूलाई यो भन्न चाहन्छु। र गद्दार चाहिँ ती व्यक्तिहरू हुन् जो चाहिँ अहिलेसम्म पनि है मुखमा चाहिँ राम राम बगालामा छुरा भन्ने है ती व्यक्तिहरू हुन्। त हामीले चाहिँ हृदयबाट समर्पित गरेर नै हामी यस पार्टीमा आएका र हामी चाहन्छौँ दार्जिलिङ शान्ति होस् है, जुन हाम्रो नयाँ सोच नयाँ विचार छ र अशान्ति हामी चाहँदैनौँ। किनकि है हाम्रो दिदीबहिनीहरू दाजुभाइहरूले हामीलाई आँखा तर्ने, हामीलाई गद्दार भन्ने आज हामीलाई भन्ने गर्थ्यो है, हाम्रो मुख्यमन्त्रीको हामीलाई गद्दार है, मुख्यमन्त्रीको पेटीकोट पक्रिन्, तर उहाँहरू त झन् एकदमै लाज पनि लाग्नुपर्ने आज पहाडमा आएर फेरि है हाम्रै घटक दलसँग मिसेर हामीसँग पार्टी गर्छु भन्नु है उहाँको त्यो ठिक कुरा लाग्दैन। किनकि हेर्नुहोस् हामी राजनीति गर्ने व्यक्ति होइनौँ, तर हामी एउटा साधारण जनता भए पनि हामी भावनासँग जोडिएको थियौँ। भावनामा हामीले राजनीति गर्नु हुँदैन है। कतिलाई विधुई बनायो, कसैलाई विधवा बनायो, कसै डिभोर्स भए। हेर्नुहोस् हाम्रो साथीभाइहरू कति त डिभोर्स भएको छ, बुढा आफ्नो हस्बेन्डहरूसँग छैन, कसै विधवा है विधुई भएका छन्, कसै विधवा भएको छ, कसै टुरा भएको छन्, कसै टुरी भएका छन्। त्यस ताकको राजनीतिक है हाम्रो गलत राजनीतिकले गर्दा आज हामी त्यो एउटा गलत राजनीतिक नगरौँ, पहाडलाई कसरी हुन्छ हामी शान्ति कायम राखौँ भन्नु हामी है यो महकुमा समितिको आज हामीले भावी यो कार्यक्रम हामीले राखेको हौँ है। आज यो सभा पनि हाम्रो 2 बजीदेखि सुरु हुँदैछ र भावी कार्यक्रमहरूमा हामीले अझै पनि शान्ति कायम राख्नुपर्छ भन्ने हेतु आज तपाईँहरूलाई है हामीले प्रेस मार्फत यो जानकारी गराएको र भुलभ्रान्तिमा नपर्नुहोस्। हाम्रो दिदीबहिनी है दाजुभाइहरूलाई हामी यही आह्वान गर्न चाहन्छौँ कि पहाड दार्जिलिङ पहाडलाई हामी शान्ति कायम राख्नुपर्छ र जुन नयाँ सोच नयाँ विचार छ, आज देख्नुभएको छ नयाँ सोच नयाँ विचारका है ती हाम्रा अध्यक्ष महोदय विनय तामाङज्यूको जुन सोच अनि जुन हाम्रो चेयरम्यान अनित थापाज्यूको सोचमा आज धेरै धेरै दार्जिलिङमा है कामहरू भएर गइरहेछन् है, इम्प्लोइहरू पनि गर्न सकिरहेछन्। कतिवटा पेन्डिङ छ त्यो हुनसक्छ है, कोसिसमा छ, सबै जारी छ र तपाईँहरू नअत्तालिनुहोस्। म यही भन्न चाहन्छु। कति हाम्रा दिदीभाइ बहिनीहरू धेरै है बेरोजगारको हामीलाई धेरै छ है, हामी जहाँ पनि जान्छौँ बेरोजगारकै हामीले ठोक्कर खान पाउँछौँ र हाम्रो अध्यक्ष महोदयको जुन सोच छ, जुन नयाँ विचार छ हाम्रो जीटीए चेयरम्यानको है, र उहाँको सोच र विचारलाई हामीले अझै हामी तपाईँ हाम्रो सहयोग चाहिन्छ र उहाँहरूलाई साथमा साथ हामी काँधमा काँध दिन्छ, साथमा साथ काँधमा काँध लाएर अघि बढ्छौँ भन्दै है हामी उहाँहरूलाई यही वचनबद्ध गर्दै आज है म धेरै तपाईँहरूसम्म अब यसरी प्रेसमा त आएको थिएनौँ है हामी, तरै पनि हामी यही भन्न चाहन्छौँ भावी कार्यक्रमहरू हामी एकदमै शान्तिपूर्णसँगले ढङ्गले गर्छौँ र दुःख लाग्छ आज दार्जिलिङमा आएर फेरि अशान्ति सृजना गर्ने है। तपाईँहरूको जुन सोच छ त्यो सोचलाई अझै तपाईँहरूले बढ्ता सोच राखेर दार्जिलिङलाई अझै शान्ति कायम राखिदिनुहुन्छ भन्ने हामी महकुमा समितिको है म भाइस प्रेसिडेन्टको नाताले पनि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। नमस्कार।